Hello guys, welcome from Nepal है। हामी चाहिँ भाइ चाहिँ यहाँ छ। हामी चाहिँ अब घर हिँड्नु लागेको, हामी चाहिँ म चाहिँ हिजो आएको।
है अब
So I'm heading to the home right now. अनि बुटोल जानु लागेको काठमाडौँदेखि। सो that चाहिँ उता रेडी हुँदै हुनुहुन्छ, हुँदै हुनुहुन्छ। We here now. अनि अब चाहिँ बसमा छोड्न जानु लागेको, बस्नु होइन। यो चाहिँ मोटे गोरे कान्छे
बाबालाई
फुलको बुट्टा प्रपोज गर्न हिँड्ने जस्तो देखिन्छ त्यसलाई त। यस्तो छ,
कहिले कहिले त्यसो गरेर सुरज यसो लिएर हिँड्छु।
यस्ता ठगहरू प्रपोज गर्न हिँड्ने जस्तै। हामी चाहिँ अब घरतिर जानु लाग्यो तिन भाइ भएर।
हिजो दिइसक्यो त,
हामी चाहिँ हिजो साँझ आएको थिएँ।
देखेर लिएर जाने होइन।
सो सी यो बुटोल काठमाडौँको हालत।
यहाँ पुरा पहिला घर थियो अरे क्या त अरा के यो एरियामा पुरै सब भत्काइदिएको पारे नि।
हो भने
बासिन्दा थियो
बासिन्दा थियो अरे त्यो सुकुम्बासी जस्तै।
यहाँबाट जाऊँ
पारी हो र
लगाएको
डर लाग्ने काम नगर्दा कान्छे।
त्यो बुटोल
हँ?
यो रहेछ र बुटोल जाने सुरज बाटो खाली छैन होला। बुटोल
बस्न जाने
बाँकी
बस्न बस्न जाने हो।
ठिक छ कि छैन पनि बुटोल
आउनु न।
ठिक छ कि छैन?
खाली कतिजना?
तिनजना कसरी लिनुहुन्छ?
40,000 दिनु गरेपछि ल।
कसरी लिनुहुन्छ?
हजुर धेरै भयो त, अलिक मिलाउनु न। ए बाबु त्यही पहिला 900मा गएको है। ल आउनु आउनु। 900 भाइ।
ए ठग मलाई गर्दाखेरि गुद्रुङ लाने होइन।
यता आउनु, यता यता तपाईँलाई दिन्छ है।
ल ल
ए ब्यागमा फेरि
कता बस्ने? त्यो ठाउँमा
खै बहिनी दाइ सिट कुन हो?
खाली भएको बस्नु।
जहाँ बस्ने भयो फेरि पछि उठायो भने फेरि
अगाडि बस्नु, अगाडि हुन्छ, अगाडि हुन्छ होइन?
यहाँ बस्नु दुईजना हो।
त्यो यहाँ राख्ने,
अब त्यहाँ राख्नु, त्यो बिर्सिनु भएन त्यो बिर्सिनु। हजुर
त्यो माथि राख, मिलाएर राख्छ। त्यो गुच्चा पहिला निकाल।
यहाँ राख्छु त मैले है।
त्यो पछाडि बस्ने हो।
होइन पछाडि झार्छ कि होइन मेरो त होइन।
ए
मान्छे
ओ फारी चाहिँ माउन्टेन देखिरहेछ। ओ my God, हाम्रो बाटो नेपालको हालत।
ए बाटो खुल्ला भएको त्यो नाइटमा आउने गाडी आइसक्यो नि सुरज, त्यो गाडी भर्खर हिँडेको छ जताबाट पनि।
हो
त्यहाँ अलिक खुल्ला छ।
ए बाटोको हालत।
त्यही भएर भनेको
150को प्रडक्ट।
50को नि धेरै महँगो रहेछ यार। भएन यस्तो त यार, ठग्दो रहेछ,
नास्ता चिया खान थालेको।
ठग्दो रहेछ।
कान्छे कम्प्लेन सुन्यो नि पागल हुन्छ मान्छेहरू। यहाँ आउन त कति थोरै हो उनीहरू त 150को।
मिठो छ मिठै छैन, मिठै छैन, ए मिठो छ होइन, मिठो छैन।
चिया नास्ता खान थालेको खै।
चिल्लो अन्त धेरै ओइली धेरै होइन। माजा पनि खुब जापानले त्यसले खानेमा जान्छ। च्यात्नु त बा,
ल
च्यात
बाटो बाटोमा आरा खुलाउँदैन।
ल त्यही एउटा प्लेनमा तिनजनाले।
बरु बाउलाई चल्लाले खुला।
तिन थैली एउटै हो।
त्यसरी चाहिँ मगाएको आएको चाउमिन गरू मोमो आयो,
अब म केही छैन,
मोमो खाने। अब ल ल तार्कुन चल्ने कि तिमी 4 बजी तिमीले जाममा खाने। ल ल मम्मी ल
फ्रोजन भएछ,
ज्या मजाले ल ल।
फ्रोजन
यो चटनी यस्तै हो,
किन फ्रोजन भएर कि
यो चटाउनु मिल्दैन होइन।
केही छैन, ठिकै छ।
चटाइ त फेरि गनाउँछ।
घाँसबाट पौस गराएको छ क्या?
तर पानी ल्याएको
अरूको ठेक्का नभने अहिले।
यही अगाडिको घर हो।
फर्स्ट टाइम देखिस् क्या तैँले? अब फर्स्ट टाइम देखिस् क्या?
तेरो नाक
हो त यो घर यो अगाडिको हो, यो निलो
थोरै अगाडि यहीँ यहीँ राख, यहीँ यहीँ
हो। ए फेरि बुढाले अगाडि छ।
देखेर
मान्छे
भित्र दिदी नमस्ते।
आशा
कहाँ गयो यिनीहरू?
हामी त बोल्न माथि के
दर्शन दर्शन दर्शन।
ल ल ल
यहाँ आऊ न, के हो तिमीहरू?
के माथि? नमस्ते दाइ।
नमस्ते गर्छ।
ल आइज।
मोटी पाण्डे खाइस् बोल, खाइस्।
के गर्ने? सुरज त बोके के रे, त बोक्नु सक्दैन।
ल
खुब मलाई दिए जस्तो। नमस्ते दिदी।
मलाई नमस्ते खै, मलाई नमस्ते खै।
नमस्ते सुरज।
सुरज रे
नमस्ते सुरज। ल दुब्लाइ छ,
के दुब्लाएर अनि मोटाएर हैरान गरेर यी पेट लाग्यो, यत्रो पेट।
मोटाएर खै मोटाएको गरिन् भा।
अलिअलि चलाएँ सानो मलाई एकमा
के हो यस्तो दुब्लाएर?
के दुब्लाएको?
फ्री रहेछ।
मोटाएको हो,
पहिला बरु मोटा थियो अलिक भएको छ, पेट
पेट लागेको हो।
ठिक है,
लाग्यो।
दाइले
सुरज बुढो दाइ जस्तो देखेको ठिकै हो।
ठिक है। मलाई जे पनि ट्याक्सीमा जाऊँ भनेर होइन, ट्याक्सीमा जाऊँ भनेर होइन, म फेरि अटोमा जाऊँ भनेर 200मा अटोमा लिएर ट्याक्सीमा 500 लिँदो रहेछ।
अन्त मैले आ आ हो भन्थे जयपट्टिबाट।
अनि ठुलो डिलक्स गाडीमा 1500मा जाऊँ भनेर हैरान फेरि
किन दिनुहोस् गाडीमा जानु पर्यो?
900 वाला मैले
त्यो दुइटा गाडीमा आयो हुन्थ्यो।
हुन पऱ्यो नि, एयरपोर्ट चल्नु पऱ्यो नि। 11 बजे 12 बजे यसलाई हामी भात पनि खाएको छैनौँ अन्त 12 बजी बज्थ्यो।
पानी ल्याइदियो। ल
होइन 8 बजीदेखि सुरु हुन्थ्यो, 7:30 बजीदेखि
11 त त्यही बस्थ्यो भयो एयरपोर्टमा।
7:30 10-11 बजे आइपुग्थ्यो।
बेस्ता लाउनु भनेको राख्न यता यता राख्नु।
त्यति राख्नु पनि के त अब गरौँ नै भए जस्तै घरमा आइस ल